त? एडमिनिस्ट्रेटिभ युजर, त्यसको लागि अलग डाइरेक्टरी हुन्छ, हो कि होइन? यो भनेको चाहिँ यो रुट भनेको कसको घर हो? यो एडमिनिस्ट्रेटरको घर हो। यो नर्मल चाहिँ युजरको घर हो, होम डाइरेक्टरी, ठिक छ? यसरी बुझ्नु पर्यो। र अब अहिले म को भनेर चेक गर्दा के गर्नुभयो? आइडी टाइप गर्नुभयो, कहाँ छु भनेर हेर्दाखेरि प्रेजेन्ट वर्किङ डाइरेक्टरीमा PWD भनेर तपाईँले प्रेजेन्ट वर्किङ डाइरेक्टरी भनेर बुझ्नुभयो होइन? म कहाँ बसेर काम गर्दैछु भन्ने कुरा। र कतिजनाले हेर्नुहोस्, कतिजनाले यहाँ टर्मिनलमा यस्तो टिल्ड देख्नुभयो। टिल्ड भन्ने बित्तिकै बुझ्नु पर्यो म कहाँभित्र छु, यहाँ होमभित्र छु। अब टिल्ड भन्ने बित्तिकै होम डाइरेक्टरी भन्ने बुझ्नु पर्यो। अब यतापट्टि अगाडि रुट भनेर दिएको छ, root at the rate system name, तपाईँको आफ्नो कम्प्युटरको नाम होइन। त्यस्तै कि पछाडि यहाँ टिल्ड छ, ह्यास आयो भने के बुझ्नु पर्यो? यो रुट युजरै लगइन गरेछ, तर कहाँ छ त लोकेसन? यो टिल्ड भनेको कहाँभित्र भन्नुहोस् त? यहाँ छ। कसको होम डाइरेक्टरी? रुटको। कसरी थाहा भयो? यहाँ अगाडि लगइन गर्ने को छ? रुट छ। त्यसरी पत्ता लगाउने, ठिक छ। अर्को मेरो के छ भने यहाँ युजर वान छ, हेर्नुहोस् है, गुनगुन गर्ने होइन। ल सिस्टम नेम छ, मैले सिस्टम मात्रै लेखेँ। त्यस पछाडि यहाँ यस्तो टिल्ड छ अनि डलरको साइन छ। के बुझ्नु पर्यो? डलर भन्ने बित्तिकै नर्मल युजरले यो टिल्ड भनेको के बुझ्नु पर्यो? होम डाइरेक्टरी, तर कसको? नर्मल युजरको। भनेपछि यो हो कि होइन? यहाँ यो अवस्थामा तपाईँले PWD गर्नुभयो भने के देख्नुहुन्छ? स्ल्यास गरेर होम गरेर होमभित्र को छ? युजर वान छ। यहाँ हेर्नुहोस्, ए स्ल्यास छ, स्ल्यासभित्र के लेख्ने? होम, होमभित्र के लेख्ने? युजर वान। भनेपछि के लेख्ने? स्ल्यास भयो, होम भयो, होमभित्र युजर वान भयो, ठिक छ। यो आउँछ। यस्तो लेखेको बेलामा गर्नुभयो भने यो भनेको टिल भनेको अझै बुझेको छैन कतिले। टिल भनेको स्ल्यासभित्र होमभित्र युजर वान, जसले लगइन गरेको छ त्यसकै होम डाइरेक्टरी भनेर बुझ्नु पर्यो। टिल भनेपछि रुटबाट लगइन गरेर टिल्ड आयो भने रुटको होम डाइरेक्टरी, नर्मल युजरबाट लगइन गरेर टिल्ड आयो भने नर्मल युजरको होम डाइरेक्टरी। कुरा बुझ्यो बुझेन? रुटको होम डाइरेक्टरी त यो हुन्छ है, नर्मल युजरको होम डाइरेक्टरी यसरी आउनु पर्यो। नर्मल युजरको होम डाइरेक्टरी लागि यो भन्नु पर्यो, अनि यो भन्नु पर्यो, त्यहाँदेखि यो भन्नु पर्यो, हो कि होइन? अब आइडिया भयो धेरै। एलएसको कन्सेप्ट, एलएस गऱ्यो भने के के देखिन्छ? मेरो डाइरेक्टली जहाँ बसेको छु त्यही ठाउँको एलएस देखिन्छ कि देखिन्न? ल मैले एलएस गरेँ, एलएस मात्रै गरेँ भने मेरो जहाँ बसेको छु त्यहीँको देखिन्छ। कहाँ बसेको छु भनेर कसरी चेक गर्ने त? हो, PWD गर्ने। सके यो पनि बुझेन भने ग्राफिकल्ली डबल क्लिक गर्ने, एक छेउमा ग्राफिकल, यतापट्टि ग्राफिकल विन्डो राख्ने, अर्कोपट्टि के राख्ने? कमान्ड राख्ने, हो कि होइन? अनि कमान्डमा टाइप गर्ने, यतापट्टि आउटपुट देखिन्छ नि, हो त्यो अलिकति सजिलो हुन्छ तपाईँलाई, धेरै फेमिलियर हुन्छ। ल एलएच गऱ्यो भने यहाँ मेमोरी 1.6K भनेर देखायो, समथिङ केबी भनेर। एलएच, एल भनेको यसरी पर्मिसन लिस्टमा पुरै देखाउँछ पर्मिसनहरू। एच भनेको ह्युमन रिडेबल भनेको चाहिँ खालि त्यो साइज हो है, फाइलको साइज। यहाँ चाहिँ त्यो ह्युमन रिडेबल भनेको हामीले अघिदेखि पढ्न त जानिरहेको थियौँ नि एलएसमा जुनसुकै हान्यो भने होइन। एचको के फाइदा भन्दाखेरि यसले यसरी मेमोरी पनि देखाउँछ। अब यस्तो गर्छु नि म, एलएस गर्छु, हाइफन एच गर्छु, कसको? रुटको हेर्छु कति साइज रहेछ होइन। एच भनेको त साइज देखाउने हो नि, हो यसरी लाउनु पऱ्यो। ल गरिहाल्ने, एलएस गर्ने, हाइफन एच गर्ने, इटिसीको कति छ हेर्ने, एलएस गर्ने, हाइफन एच गर्ने, त्यो होमभित्रको युजरको कति छ त त्यो हेर्ने, एलएस गर्ने, एच गर्ने, अथवा एलएस गरे पनि हुन्छ है। एल भन्यो भने लिस्टमा पनि देखाउँछ, पर्मिसन पनि देखाइदिन्छ सँगै, हो कि होइन?
कति देखायो त? एलएस हाइफन एच रुटको यो स्ल्यास पनि आउँछ, यसो गर्ने है। एलएच गर्नुपर्छ, सायद यसले उठाएन। ल एलएच गर्दा मात्रै देखायो है। यहाँ एल पनि थपिदिनुहोस्, एक्लै काम गरेन यसले, किनभने लिस्टमा देखाउँदा मात्रै त्यो मेमोरी देखाउनु मिल्यो नि त।